सरकार सजिलो बाटो उही परम्पराको निरन्तरता दिइराखेको छ। एनसेल एउटा दुहुनो गाई छ केही वर्षको लागि। अस्ति एनसेललाई किस्ताबन्दीमा कर तिर्ने छुट दिइसक्यो, सुविधा दिइसक्यो। किन त्यस्तो हुन्छ होला? यहाँ मात्रै किन व्यापारीहरू कर तिर्न अप्ठ्यारो मान्छन्? किन यहाँ मात्रै ती व्यापारीहरू विवादमा पर्छन्? एनसेल भनेको जो एक्जेटा कम्पनी भनौँ न, जसले लिड गर्छ, त्यो नेपालमा मात्रै छैन। उसको व्यापार मलेसियामा छ, कम्बोडियामा छ र अरू थुप्रै देशहरूमा छ। तर त्यहाँ उसको कर सम्बन्धी यस प्रकारका कुनै विवादहरू आउँदैनन्। तर यहाँ मात्रै किन विवाद आउँछ र यस प्रकारका कामहरू किन गरिन्छ भनेको सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो गरिराखेको छ कि हामीले त दुईटा ठुला ठुला पार्टीहरू मिलेपछि थुप्रै देश र जनताको पक्षमा गर्नुपर्ने कामहरू थिए होला उनीहरूको ठुला पार्टीहरूको दृष्टिकोणमा, त्यस कारणले अब राम्रा राम्रा कामहरू हुन्छन् होला भनेको राम्रो काम भनेको त एनसेललाई कर किस्ताबन्दीमा तिर्ने सुविधा दिने। यी विषयहरूमा भविष्यमा फेरि पनि अझै व्यापक रूपमा कुरा उठाउने नै छौँ र सरकारलाई अहिले म यति मात्र भन्न चाहन्छु, हामी सबै यी विषयहरूलाई गम्भीरतापूर्वक हेरेर बसेका छौँ। अस्ति भर्खरै खुला मञ्चमा केही युवाहरूले विरोध जनाए, त्यसलाई सरकारले सकारात्मक रूपमा लिनुपर्ने अथवा हामीले सुध्रिनुपर्ने थुप्रै कुराहरू रहेछन् भनेर त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने ठाउँमा त्यहाँ जुन प्रकारको आक्रोश देखियो सरकारको तर्फबाट र पछिल्लो दिनमा जुन प्रकारका धरपकडका प्रयासहरू भए, म सरकारमा रहनुभएका सबैलाई र खास गरी सरकारको नेतृत्वलाई भन्न चाहन्छु, यो शुभ सङ्केत होइन। यसलाई तपाईले पक्रेर र टेलिभिजनमा अथवा कुनै मञ्चमा ठुलो स्वरमा बोलेर दमन गरेर जान सक्नुहुन्न। यो जनताको आवाजलाई तपाईले स्वीकार गर्नुहोस् कि अहिले जनताले सरकारको अथवा अहिलेको व्यवस्थामा चित्त बुझाइराखेका छैनन् र जनता विकल्प खोजिराखेका छन् भन्ने कुरालाई गम्भीरतापूर्वक लिनुहोस् र आफूलाई सच्याउनुहोस् र विगतका गलत क्रियाकलापहरू नदोहोऱ्याउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।